यसमा जानुभयो भने एउटा गजबको चिज पाउनुहुन्छ तपाईँले नेप्सेको इन्डेक्सको, त्यस्तै अन्य स्टकहरूको तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। र यहाँनिर 5 इयर्सको, 10 इयर्सको, 15 इयर्सको, 20 इयर्सको र अलको, त्यस्तै विक्रम सम्वतमा हेर्न सक्नुहुन्छ, त्यसपछि इस्वी सम्वतमा पनि हेर्न सक्नुहुन्छ। कुन आधारमा हेर्ने हो भनेको अर्थ अहिलेसम्म नेप्सेको ट्रेडिङ भएदेखि चाहिँ नेप्सेलाई चाहिँ तपाईँको चाहिँ कुन महिनामा सबभन्दा बढी दियो त भन्ने कुरा दिन्छ। जस्तो स्ट्रङ्गेस्ट यहाँनिर हेर्नु होला, स्ट्रङ्गेस्ट मन्थ भनेर जुलाईलाई दियो, तपाईँको जुलाईलाई दियो। त्यस्तै विकेस्ट मन्थ भनेर मार्चलाई दियो। त्यस्तै एभरेज मन्थली पोजिटिभ मन्थहरू कति, भोलाटिलिटी कति भएको थियो, बेस्ट कति दिएको रहेछ, कुन वर्षको कुन महिनामा कति दिएको रहेछ भनेर दियो। त्यस्तै वर्स्ट केसमा कहिले रहेछ भनेर चाहिँ यहाँनिर चाहिँ दिएको छ। जस्तो 2020 को चाहिँ तपाईँको मार्चलाई चाहिँ यसले एकदम वर्स्ट केस भनेर भनेको रहेछ। जस्तो अब यहाँनिर होभर गर्नुभयो भने यसरी यी डेटाहरू दिन्छ, कुन महिनामा के के छ। जस्तो यो एरियामा तपाईँले हेर्नु भने इयर देख्न सक्नुहुन्छ, एभरेज, मिडियन, विन के भइराखेको छ भनेर देखेको छ। त्यस्तै यसरी होभर गर्नुहुन्छ भने तपाईँले डेटा हेर्नु होला कुन महिनामा कति भयो नेप्सेको बारेमा हुन्छ। यसरी स्क्रोल गर्नुभयो भने यहाँनिर कुन वर्षमा चाहिँ कति रिटर्न दियो त ओभरअल भन्ने हुन्छ। अब एउटा चिज अचम्मको चिज चाहिँ के छ भने जस्तो 2026 को ल म जुलाईमा यहीँ क्लिक गरेँ, जुलाईमा क्लिक गरेँ भने हेर्नु होला नेप्सेले जुलाईभरि अहिलेसम्म कारोबार भएको हरेक वर्षमा चाहिँ जुलाईभरि के गर्यो त भन्ने कुरा जस्तो यहाँनिर हेर्नु होला, तपाईँले डेट हेर्न सक्नुहुन्छ। डेटको आधारमा यहाँनिर चाहिँ प्रत्येक वर्ष कति कति दियो भन्ने कुरा यसरी चाहिँ घट्यो कि बढ्यो कि भन्ने, जुलाईमा के के भयो भन्ने कुरा। जस्तो जुलाईको महिना चाहिँ वर्स्ट चाहिँ कहिले रहेछ, 2023मा 2.1% घटेको रहेछ होइन। त्यस्तै राम्रो भनेको कहिले रहेछ त भन्ने कुराहरू पनि यहाँनिर तपाईँले चाहिँ देख्न सक्नुहुन्छ।